अहिलेका चल्तीका अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको प्रमुख भूमिका रहने फिल्म ए मेरो हजुर 4 को शुभ मुहुर्त गरिएको छ। शुक्रबार काठमाडौँको गङ्गबुमा रहेको कार्यविनायक मन्दिरमा फिल्मको मुहुर्त गरिएको हो। फिल्मको मुहुर्त समारोहमा अनमोल र सुहानासँगै अभिनेता सलोन बस्नेत, निर्देशक झरना थापा, छायाङ्कार सञ्जय लामा लगायत उपस्थित थिए। मुहुर्तसँगै फिल्मको छायाङ्कन पनि सुरु भएको छ। शुक्रबार काठमाडौँमा केही दृश्य कैद गरेर निर्माण टिम पोखरा प्रस्थान गरेको छ। पोखरामा 10 दिन, काठमाडौँ र ललितपुरमा फिल्मको करिब 30 दिन छायाङ्कन हुने जानकारी प्राप्त भएको छ। युरोप र ओमानमा पनि गीतको छायाङ्कन गर्ने निर्माण टिमले जानकारी दिएको छ। फिल्मको निर्माण लागत 1.5 करोड नाग्ने अनुमान गरिएको छ। सुनिल कुमार थापा प्रोडक्सन र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको ए मेरो हजुर 4 अर्को वर्ष 2077 को दशैंमा फुलपातीका दिन प्रदर्शनमा आउँदैछ। नायक अर्पण थापा नयाँ चलचित्र निर्देशनमा जुटेका छन्। अर्पणले निर्देशन गर्न लागेको चलचित्रको नाम तीन जन्तु राखिएको छ। यो चलचित्रमा नायक सौगात मल्ल, कलाकार रविन तामाङ र नायिका सृष्टि श्रेष्ठको मुख्य भूमिका रहनेछ। निर्देशक थापा पनि चलचित्रको मुख्य भूमिकामा देखिँदैछन्। यो चलचित्रको छायाङ्कन केही दिनमै सुरु हुँदैछ। चलचित्रको विषयमा अन्य केही जानकारी दिएको छैन। चलचित्रको छायाङ्कनका लागि यसको टिम केही दिन मुस्ताङतर्फ लाग्ने बुझिएको छ। अर्पणले यसअघि मुखौटा, आधा लभ, घर जस्ता चलचित्रको निर्देशन गरिसकेका छन्, तर अर्पण चलचित्र निर्देशनमा भने सफल छैनन्। त्यसैले उनका लागि तीन जन्तु विशेष रहनेछ। केही समय अघि अभिनेता अनमोल केसीले फिल्म धुपौरो गर्ने हल्ला चलिरहेको थियो। पछि स्क्रिप्ट चित्त नबुझेको भन्दै उनी फिल्मसँग अलग्गिए। अहिले फिल्मका निर्माताहरू जन श्रेष्ठ र रूपेन्द्र खड्कीले अनमोलले 5 लाख ठगी गरेको भन्दै महानगरीय प्रहरी परिसरमा उजुरी दिएका छन्। उनीहरूका अनुसार अनमोलले पहिले फिल्म खेल्छु भनेर असोज 3 गते 40 लाख पारिश्रमिकमा फिल्म साइन गर्दै 5 लाख अग्रिम भुक्तानी लिएको, तर पछि फिल्म छाडेपछि पैसा फिर्ता नगरेको आरोप लगाएका छन्। निर्माताहरूका अनुसार अनमोलले फिल्मका अन्य कलाकार तथा प्राविधिकहरूलाई समेत अग्रिम पैसा दिन लगाएका थिए, जसले गर्दा 30 लाखभन्दा बढी खर्च भएको थियो। जिम तथा अभिनय क्लासको लागि भन्दै अनमोलले थप 2,50,000 पनि लगेको उनीहरूले बताएका छन्। प्रहरीमा गरिएको उजुरीका अनुसार कानुन बमोजिम क्षतिपूर्ति समेत दिलाइदिन माग गरिएको छ। अनमोललाई कार्यालयमा बोलाएर छलफल गराउने तर नआएको खण्डमा भने प्रक्रिया अनुसार कारवाही अगाडि बढाउने महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। फिल्मलाई सामतेन भुटियाले निर्देशन गर्ने कुरा थियो। अनमोल बाहिरिएपछि भने फिल्मको भविष्य अनिश्चित बनेको थियो। एक्सन स्टारको रूपमा चिनिने बलिउड अभिनेता टाइगर श्रफले हिरोपन्थीबाट आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। कृति सेनन अपोजिटमा रहेको यस चलचित्रबाट टाइगरले आफ्नो अभिनय यात्रालाई सुरु गरेका उनले हिरोपन्थीको सिक्वलमा पनि अभिनय गर्ने भएका छन्। यस चलचित्रको निर्माण हुने र प्रमुख भूमिकामा टाइगर नै रहने खबर केही समय अघिदेखि नै सार्वजनिक भइरहेको थियो। यस खबरलाई आधिकारिक साबित गर्दै उनले आफ्नो इन्स्टाग्राममा हिरोपन्थी 2 को पोस्टर साझेदार गरेका छन्। एक्सन जनरामा नै निर्माण हुने यस चलचित्रको पोस्टरसँगै टाइगरले लेखेका छन्, यो मेरो लागि स्पेशल हो। साजिद सरसँग फेरि अर्को फ्रेन्चाइज लिएर अगाडि बढ्न पाउँदा म एकदमै खुसी छु। पोस्टरमा टाइगरलाई क्रोधित अवतारमा देखिन्छ। हिरोपन्थी 2 को निर्देशन अहमद खानले गर्दैछन्। टाइगर र अहमदको सहकार्यमा निर्माण भएको बागी 3 आगामी हप्ता प्रदर्शनमा आउँदैछ। 2021 जुलाईमा प्रदर्शनमा आउने हिरोपन्थी 2 साजिद नादियादवालाले निर्माण गर्नेछन्।